के छ मेरो केटीकेटी हो। ल आज नि ड्रागनको है। ल यस्तो खालको ड्रागन कसकोमा फलेको छ है। दामी सेतो सेतोहरू यस्तो हुन्छ है। ल फल पनि दामी साइज आउँछ, अझै बढ्छ यो। ल दामी हुँदैछ, जे होस् सोचेको जस्तै हुँदैछ ड्रागनहरू। ल यत्रो यत्रोहरू आउँदैछ यहाँतिर। अर्को वर्षबाट चाहिँ टन्नै बेच्न थाल्छ है। यस्तो हुँदैछ। ल धमाधम चकाचक। ल लोकल जात हो यो। विकासी विकासी ठुल्ठुलो आउँछ ठिक्कको आउँदैछ। म आउँदैछ टन्नै, त्यही पनि ठिक छ। यसपालि यो प्लास्टिक, अब चाहिँ यो प्लास्टिक धेरै युज नगर्ने है, किनकि अलि नहुँदो रहेछ। त्यही भएर यसरी आउँदैछ, सबै ठाउँमा आउँदैछ। यताको चाहिँ विकासीहरू, यो चाहिँ लोकलै भयो। विकासीहरू खासै फुलेन, फुलहरू यत्रो यत्रो हुँदैछ। के भयो यो विकासी भएन ल। विकासी यो फल ठुलो ठुलो आउनु पर्ने थियो, सानो सानो आएर छ। लोकलबाट ठिक ठिकको आएर छ है। ल यस्तो भइरहेछ, फुल्नलाई रेडी छ यिनीहरू। यता लोकल, ल यता फुल्दैछ, फुल्नलाई रेडी छ यो। ल त्यस्तो मुनाहरू भुर्र आउँदैछ। अब कति काटेर फालौँ। विकासी भएर नि यत्रो यत्रो अलि यत्रो यत्रो आयो पो, अलि हुनु यत्रो यत्रो आएर छ यार, जोडेर अलि टाढै राखे जस्तो लागेको थियो यार। थिनिङ त हानेको थियो मैले, आज फक्रिन्छ है यो। ल यसपालि चाहिँ खासै हुँदैन मेरो, किनकि एक वर्ष मात्र भयो नि त, त्यही भएर। यो चाहिँ यो नि विकासी हो, यत्रो यत्रो भएर रहेछ। यसपालि के भयो के भयो थाहा छैन। यो ठुल्ठुलो आउनुपर्ने फलहरू नि सानो सानो आएर छ। दुईवटा एकैचोटि यस्तो बुर्दैछ, त्यही भएर हो कि यसपालि चाहिँ खासै फलेन मेरो। त्यही अस्ति 15-20 किलो प्लस फल्यो होला, त्यही 6-7 किलो बेच्यो, अरू सब हान्दै गएँ। हामी नेपालीलाई घरमै भएपछि हान्नै पर्ने कि, त्यही भएर यस्तो टुप्पाहरू टक्क काट्दै फाल्दै। ल यो चाहिँ फल अमिलो अमिलो हुन्छ है, त्यही भएर। ल सेतो सेतो साला जातै फरक छ हो। सेतो यस्तो दामी हुन्छ कि हेर, मैले सोचेको भन्दा धेरै ठुलो हुन्छ हो सेतो जातको। हामी दुईवटा फल्दैछ। यो सेतोलाई त केही नगरी नै मल्ल छैन कि, यो रातो मात्र हो। ल सेतोहरू कत्रो हुँदो रहेछ। ल हेर यत्रो हुन्छ है सेतो। ल हेर क्यामेरा चाहिँ सानो देख्छ तर ठुलो छ है। ल फुल्नलाई रेडी, फक्रिनलाई, फुल्नलाई होइन फक्रिनलाई। अब यहाँतिर नै आउँदो रहेछ टक्कसँगले। ल कहाँ कहाँ फुल्यो, यहाँ पनि आएर रहेछ। यस्तो झ्याङ भएर आइसक्यो यो 9 महिनाको बिरुवाहरू। यस दामी हुँदैछ। यो त्यो एक वर्ष प्लस भयो यो, अनि यहाँहरू चाहिँ 9 महिना है। यताको त खासै भएको छैन। खै बिरुवा नि कस्तो पऱ्यो कस्तो पऱ्यो यार, कुनै त्यस्तो हुँदैछ, कुनै त्यस्तो हल्का। जस अर्को वर्षलाई रेडी हुन्छ यिनीहरू। ल खुर्सानीहरू चोत भयो नि यार, खुर्सानीहरू यसपालि केही काम लागेन हो। अलिक काम लाग्ने भनेको यो ड्रागन मात्र भयो यसपालि यार। ड्रागन पनि खासै भएन है मेरो यसपालि। पसिना यति आउँदैछ कि आफूले। ल अर्को पालि चाहिँ पैसा टक्क कमाएर जमाएर ल्याम ल्याम मल हाल्नु पर्ला है। ल अनि आजको भिडियो चाहिँ यति नै है। म यत्रै उमेरमा खेतीपातीमा रमाउँदैछु। को को छ कमेन्ट हानौँ है।
ड्रागनहरू यताउति रोपेको फलाएकोहरू छ भने भन्नुहोस्, गर्नुहोस्। नेपालमै टिक्नु छ। यत्रो उमेरमा यस्तो गर्दैछ है, 25-26 वर्षको उमेरमा। तर ल यहाँ नि फल्न त फल्छ टन्न, तर कति फुलहरू झऱ्यो कि यसपालि पानीको पानी पानीको पानी परेर। ऊ त्यहाँ चाहिँ रोग लाग्दो रहेछ यो कुनामा, त्यही पनि केही छैन यार, लाग्छ जान्छ है, एकचोटि दबाई हालेपछि जान्छ है। त्यही भएर मकैहरू यत्रो यत्रो हुँदैछ हाम्रो गाउँमा चाहिँ। ल के छ साथीहरू, आजको भ्लग चाहिँ यति नै है।